नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपा लक्षित सूर्य थापाको टिप्पणी नाटकीय हस्ताक्षर अदालतको आदेश हो। भाइरल बन्न संसदमा हावादारी क्रियाकलाप हुन थाल्यो महेश बस्त्रौला। भ्रष्टाचार मुद्दामा नेपाल टेलिकम प्रबन्धक निर्देशक सङ्गीता पहाडीलाई 2 लाख धरौटीमा छाड्ने आदेश। लेखा अधिकृत विरुद्ध 6 करोडको भ्रष्टाचार मुद्दा दायर। रासपालाई गृहमन्त्रीको प्रश्न, रवि लामिछाने अमेरिकामा भिजिट भिसाको दुरुपयोग गरेको हो कि होइन जवाब दिनु पर्यो। भिजिट भिसा काण्डै काण्ड, नयाँ नयाँ काण्डहरूमा बहस कहिले टुङ्गिएला त? देउबाको सन्देश, ओलीलाई राहत, प्रचण्डलाई भने आहत। रसुवा बाढीमा अपडेट, 34 फ्लाइटबाट र 34वटा फ्लाइटबाट 136 जनाको उद्धार गरियो भने स्कटिङबाट 150 जनाको उद्धार। सविताको अभिव्यक्तिबारे अल्मलियो संसद। काङ्ग्रेसमा लुम्बिनी प्रदेश महामन्त्री विक्रम खनाललाई पार्टीबाट निष्कासन। पाण्डव टावरको निर्माण नरोक्न महानगरलाई उच्च अदालत पाटनको आदेश। हिमपात फुटेर बाढी आएको आशंका टरेको छैन, थप क्षतिको जोखिम। कम्युनिस्ट एकताको चर्चा, ठूलो दल नेकपा एमाले बन्न सक्ला त? अमेरिकाले 2 नेपालीहरूलाई निष्कासन गर्यो। भारतमा वायु सेवाको विमान दुर्घटनाग्रस्त। यी र यस्तै समाचारहरू लिएर आएका छौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। कम्युनिस्ट पार्टी एकताको चर्चा, ठूलो दल नेकपा एमाले बन्ने सम्भावना कति छ त? नेपालमा एमाले र माओवादी जस्ता प्रमुख कम्युनिस्टहरू पार्टीहरू बीच एकताको सम्भावना सधैँ चर्चामा रहने विषय हो, किनकि नेपाली कम्युनिस्ट आन्दोलनमा टुटफुट र झुटको लामो इतिहास छ। 2075 सालमा नेकपा एमाले र माओवादी केन्द्र बीच एकता भएर नेकपा कम्युनिस्ट पार्टी एक नेकपा बनेको थियो, जसकारण दुई तिहाई बहुमतको शक्तिशाली सरकार बन्न सफल भएको थियो। त्यसले काङ्ग्रेस जस्ता पुराना लोकतान्त्रिक पार्टीलाई धक्का दिएको मात्र नभई उत्तर र दक्षिणका छिमेकी मुलुकहरू समेत तरङ्गित बनेका थिए। तर यो एकता लामो समय टिक्न सकेन। भित्रभित्रै शक्ति र बाँडफाँडको किचलो सुरु भयो भने सर्वोच्च अदालतको फैसलापछि दुई पार्टीहरू पुरानै अवस्थामा फर्किए। हालको अवस्थामा एमाले र माओवादी केन्द्रबीच तत्काल पूर्ण एकताको सम्भावना कम देखिन्छ। यद्यपि एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय भएर फर्कनु, आगामी पार्टी नेतृत्वको रूपमा चर्चा हुनु, हालका एमाले अध्यक्ष एमाले र माओवादीले केन्द्रले के भन्छ भन्दा पनि यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती महसुस गर्नु लगायतका घटनाक्रमले निकट भविष्यमा कम्युनिस्ट एकता सम्भावना देखिने जानकारहरू बताउँछन्। विद्या भण्डारी हालसालै चीन भ्रमण जाँदै गर्दा चिनिया पक्षले दिएको उच्च महत्त्व र परोक्ष रूपमा पनि दर्शाएको कम्युनिस्ट एकताको अपेक्षासँगै नेपालमा पनि यसको चर्चा हुन थालेको छ। एमालेका अध्यक्ष ओली बाहेक प्राय कम्युनिस्ट घटकहरू नेताहरू बेला बेला कम्युनिस्ट एकताको कुरा उस्काउँदै आइरहेका छन्। पूर्व राष्ट्रपति भण्डारी, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले कम्युनिस्ट एकता मजबुत बनाउँदै समाजवादीतर्फ जानुपर्ने बताउँदै आए पनि एकताका लागि एकजुट हुन सक्ने अवस्था भने देखिँदैन। गत फागुनमा भण्डारीले कम्युनिस्ट पार्टी आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिइन्। विगतमा पनि एकता गराउन ओलीले खेलेको भूमिका र सराहनीयताको रहेको उनको भनाइ छ। यद्यपि गत जेठमा भने भण्डारीले मुलुकमा तत्कालीन वाम एकता नहुने कुरामा विश्वास नगर्न अभिव्यक्ति नै दिएकी थिइन्। नेपालमा वाम एकता बारे पनि अहिलेसम्म टिक्न नसकेको तितो यथार्थ सम्झँदै पार्टीहरू बीच विश्वासको सङ्कट कायमै रहेको छ। यसरी कसरी होला त? माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि बेला बेला एकताको कुरा गरिरहन्छन्। विभिन्न उतार चढावका बीच गङ्गा नारायण श्रेष्ठले नेपाल समाजवादी पार्टी समूहलाई माओवादीमा संयोजन गरे सँगै कम्युनिस्ट एकता प्रक्रिया पुनः अघि बढेको प्रचण्डको भनाइ छ। 2064को निर्वाचनमा प्राप्त गरेको अभिमत जोगाउन नसक्दा पार्टी विभाजित हुँदै जाँदा जनतामाथि ठूलो क्षति भएको उनको स्वीकार्यता छ। एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीका अध्यक्ष नेपालले पनि कम्युनिस्ट पार्टी एकताको जरुरी रहेको बताएका छन्। तर उनी एमालेमा केपी शर्मा ओली रहेसम्म एकता हुन नसक्ने उनको दाबी छ। गत जेठमा मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कामहरू आफूहरू लागिरहेको, सम्भवतः पार्टी एकता गरेरै जानुपर्ने विचार दृष्टिकोण मिल्नेहरूसँग हातेमालो मोर्चा बनाउनु र बनाएर जानुपर्ने उनको भनाइ थियो। गत आम निर्वाचनपछि सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सत्ताको नेतृत्वबाट वञ्चित रहँदै आएको छ। तेस्रो दल माओवादी कहिले एमालेसँग हात मिलाएर कहिले काङ्ग्रेससँग हात मिलाएर सत्ता चलायो भने त्यसपछि काङ्ग्रेसकै भुइँ चढेपछि दोस्रो दल एमाले सत्ता चलाइरहेको छ। यद्यपि पछिल्लो समय काङ्ग्रेसभित्रै एमालेप्रति अविश्वास र असन्तुष्टि बढ्दै गएको छ। त्यस्तै सन्दर्भमा राजसभाका कार्यवाहक सभापति स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरे र कम्युनिस्ट बाहेकको लोकतान्त्रिक गठबन्धन बनाउन सक्ने प्रस्ताव समेत राखेका थिए। हालै काङ्ग्रेस केन्द्रीय समिति बैठकमा डाक्टर गोविन्द पोखरेलले नेपालमा फेरि कम्युनिस्ट एकता हुन सक्ने भन्दै पार्टी नेतृत्वलाई सचेत गराएर काङ्ग्रेसले जनता सामु जानुपर्ने र आफ्नो एजेन्डा नबिर्सन हुन पनि अनुरोध गरेका छन्। सत्ताधारी एमाले लगायत अन्य दलहरू मिसन 84 बोकेर भित्रभित्रै तयारीमा रहेको छन् भने एमालेको सत्ता गठबन्धनले काङ्ग्रेसमा जनता माझ जान अलोकप्रिय भइरहेको उनको विश्लेषण छ। नेपालमा अचम्म तरिकाले कम्युनिस्ट पार्टीहरू बलियो हुँदै गएको भन्दै अहिले पनि एमालेमा देखिएको राजनीतिक चलखेल फेरि एकता हुन सक्ने बताएको छ। काङ्ग्रेसले 2082 भित्रै महाधिवेशन गरेर देशमा सुशासन कायम गर्दै लोकतान्त्रिक शक्तिलाई बलियो बनाउन असल राजनीतिक गतिशीलता जोड्नुपर्ने उनको धारणा छ। एमालेसँगको 7 बुँदे सहमति पालना नभएको, संवैधानिक संशोधन एजेन्डा बिर्सिएको लगायतका असन्तुष्टहरू नेताहरूमा पोखेका छन्। नेताहरूले यो कुरा नबुझ्दा अलोकप्रिय हुन सक्ने उनको भनाइ छ। सत्ता साझेदार एमालेसँग काङ्ग्रेस नेताहरू यसरी असन्तुष्ट हुँदै जानु र पुनः कम्युनिस्टहरू एकताको विश्लेषण गर्नु काङ्ग्रेस एमाले लामो समयसम्म बस्न नसक्ने सङ्केतसम्म देखिन्छ। नेपालको राजनीतिमा कुनै न कुनै दल पनि बहुमत नहुने कारणले गर्दा कुनै न कुनै दलसँग एकता गर्नुपर्ने प्रवृत्ति छ। त्यसैले आगामी निर्वाचनसम्म वा त्यस लगतै कुनै राजनीतिक आवश्यकता वा दबाव सिर्जना भएर एमाले माओवादी जस्ता कम्युनिस्ट शक्ति बीच चुनावी तालमेल वा कार्य एकता गर्न हुँदैन भन्ने यति बेला काङ्ग्रेसको भनाइ छ। यद्यपि काङ्ग्रेसले के गर्ला भन्नेमा यति बेला काङ्ग्रेस चिन्तित देखिएको छ। यदि कम्युनिस्टहरू एकता भएमा काङ्ग्रेसको के होला भन्ने कुराहरूमा काङ्ग्रेसका नेताहरू यति बेला टाउको समाएर बस्ने स्थिति आएको छ। यस्तो हुनु र उनीहरूलाई पाप लाग्नु पनि स्वाभाविकै हो, किनभने यहाँ कुनै पनि गल्ती नगरेको मान्छेहरूलाई फसाउनमा सबैभन्दा पहिलो नम्बरमा काङ्ग्रेसै छ। सबैभन्दा यो देशमा ठुलो भ्रष्टाचार गरेको छ भने त्यो पनि काङ्ग्रेसकै नाम आउने गर्दछ। तसर्थ काङ्ग्रेसलाई धक्का लाग्नु जनताको लागि खुसीको खबर हुने पनि यति बेला विज्ञहरूले सङ्केत गरिरहेका छन्। सोभिताको अभिव्यक्तिले अल्मलियो संसद। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमको धारणामा सिङ्गो प्रतिनिधि सभा अलमल परेको छ। सांसद गौतमले मंगलबारको प्रतिनिधि सभा बैठकमा स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर भन्नेहरू लगायतका समाचार आइरहेको भन्ने उनको धारणा थियो। उनले यही भनाइलाई बुधबारको प्रतिनिधि सभा बैठकमा अल्मलिएको हो। बुधबारको बैठकमा सभामुख देवराज घिमिरेले सुरु हुने बित्तिकै रासपा र राप्रपा प्रजातन्त्र पार्टीका सांसदहरू उठेर विरोध गरे। उनीहरू उठेपछि सभामुख घिमिरेले उनै सांसद गौतमलाई बोल्न समय दिए। उनले आफूले मंगलबारको प्रतिनिधि सभामा बोलेको अभिव्यक्ति नेपाली भाषामा बुझाइमा समस्या भएकाहरूले मात्रै नबुझेको आफूमाथि आरोप लगाएको बताइन्। त्यसपछि प्रधानमन्त्री स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीहरूको बारेमा पनि कसैको अपव्याख्या गर्छ भने त्यो आफ्नो भनाई उनीहरूकै समस्या रहेको दावी समेत गरेकी हुन्। गौतमले प्रश्न गर्दै भनिन्, मेरो भनाइ रेकर्डबाट किन हटाउनु पर्यो? गौतमले प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर भएको बताएको छन्। भने उनले सांसदहरूमा पनि नेपाली भाषा बुझाइमा समस्या भएको कारण आफ्नो भनाइ हटाउनु पर्ने हो त होइन भन्दै प्रश्न समेत गरेका हुन्। सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएको कारणले मेरो भनाइ अनावश्यक टीका टिप्पणी गरेको मैले देखेको छु। मैले बोलेको विषय कसैले नबुझेको अब व्याख्या गर्छ भने चुनौती दिन चाहन्छु, त्यो मेरो समस्या होइन। उनले समस्याको समाधान मैले गर्न सक्छु, म बोलेको कुरा मैले भन्न सक्छु, मेरो त्यो अडिगता हो। आफूले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएकै मान्छे फर्किएनन् भनेर भनेको गौतमले दावी समेत गरेकी छन्। सभामुख देवराज घिमिरेलाई बताउँछिन् उनी, मैले त्यस्तो भन्न खोजेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि अनावश्यक टीका टिप्पणी गर्दैन। के हो भने कुरोमा कुरो भन्दा मिल्छ कि मिल्दैन त्यो अलग कुरा हो, तर मैले भन्न खोजेको त्यस्तो होइन। उनी मात्रै होइन, काङ्ग्रेसकी अर्की सांसद रमा पौडेल कोइरालाले पनि संसदमा राष्ट्रको छविलाई धमिलो पार्ने गरी गौतमले धारणा व्यक्त गरेको बताइन्। उनले भनिन्, हिजो संसदमा राष्ट्रको छविलाई धमिलो पार्ने गरी माननीय ज्यूले जुन कुरा व्यक्त गर्नुभयो त्यसको विषयमा मलाई गम्भीर चासो छ।
हाम्रो नेपालीहरूको छवि विश्वमै छ, राम्रो देखिएको थियो। प्रधानमन्त्रीज्यूको टोली गएका मान्छेहरू लुकेर भन्ने विषयको खालको अभिव्यक्तिहरूमा मेरो गम्भीर विषयमा आपत्ति छ। सांसद पौडेलको सभामुखले कार्य व्यस्तता परामर्श समितिमा कुराको हाम्रो संसदहरूमा छविलाई कहाँ पुर्याउँछ भन्ने सांसदहरूलाई प्रश्न गर्नुपर्ने बताइन्। हामी सांसदहरूलाई भोलि विदेशमा इमिग्रेसन गर्नुपर्ने अनुहार फर्काइदिँदा हाम्रो छवि के हुन्छ, त्यो कुरालाई हामीले बुझ्न जरुरी भएको पौडेलले बताएकी छिन्। यस्तै धरानमा पनि प्रधानमन्त्रीको भ्रमणमा जाने मानिसहरू नेपाल सरकार मन्त्री परिषदको निर्णय गरेर मात्रै जान्छन्, त्यो कुरा सार्वजनिक हुन्छ। को को मानिस सम्माननीय प्रधानमन्त्री विदेश जानुभएको छ भन्ने लिस्ट हुन्छ। गृहमन्त्री लेखकले भने साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्किएर आएन भनिदिनु पर्यो, सरकारलाई सजिलो हुन्थ्यो कि मेरो आग्रह छ। मलाई यस्तो अनावश्यक टिप्पणी नलगाउनुहोस् भन्दै गृहमन्त्री जङ्गिरहेका छन्। गृहमन्त्री लेखकले सांसदहरूको जिम्मेवार ढङ्गले सत्य तथा सूचना संसदमा बोल्नुपर्ने जानकारी गराएका छन्। तर गृहमन्त्री लेखकले नै प्रतिशोध साधेको देख्न सकिन्छ। जब रासपाका कोही पनि सांसद वा कोही पनि मानिसहरूले बोल्ने गर्दछ त्यति बेला गृहमन्त्री लेखकलाई चासोको साथ विषय उठाउन मन लाग्दछ। त्यही चासोको विषय उठाउने कारणले गर्दा उनी यति बेला हक्क न बक्क भएको अवस्था देख्न सकिन्छ। गृहमन्त्री रमेश लेखक र राष्ट्रिय स्वतन्त्र पार्टीमा एक प्रकारको झडप नै चलिरहेको छ। यो झडपले कतिसम्मको हदसम्म अगाडि लान्छ भन्ने कुरालाई पनि देख्न बाँकी नै छ। काठमाडौँ टावरको निर्माण नरोक्न महानगरलाई उच्च अदालत पाटनको आदेश आएको छ। भवन निर्माणलाई निरन्तरता दिनु उचित हुने, त्यसमा ठेकेदारको वैध अपेक्षामा रहन नहुने र उच्च अदालतले आन्तरिक आदेश दिएको छ। कामलाई तपाईहरूले नरोक्नुहोस्। काठमाडौँ उच्च अदालत पाटनले पुरानो बस पार्क स्थित काठमाडौँ टावरको निर्माण रोक्न नहुने काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। टावरको निर्माण रोक्ने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध स्वैच्छिक बिकाइमा गएको भन्दै यसलाई अदालत पाटनले गरेको 9 माघ 2081 का काठमाडौँ महानगरपालिकाले पत्र पठाई काठमाडौँ टावरको निर्माण रोक्न आदेश दिएको थियो। न्यायाधीश प्रकाश खरेलको इजलासले काम नरोक्न अन्तरिम आदेश दिएको हो। उच्च अदालतको आदेशदेखि नै ठेकेदार कम्पनीलाई निर्माण जारी राख्न बाटो खुलेको छ। उच्च अदालतले निर्माण कम्पनीको तला थप्न महानगरबाट अनुमति लिएको नक्सा स्वीकृत भइसकेको र नक्सा स्वीकृत दिँदाको दस्तावेज समेत तिरेको र भन्दै निर्माण नरोक्न हुने आदेश दिएको छ। भवन निर्माणलाई निरन्तरता दिनु उचित हुने, त्यसमा ठेकेदारकै वैध अपेक्षा हुन रहेको भन्दै उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको हो। एक पक्षको सुनवाईका आधारमा एक न्यायाधीशको इजलासले अन्तरिम आदेश दिएको काठमाडौँ महानगरपालिकाले अन्तरिम आदेश खारेजीको मागका सहित अर्को पत्र निवेदन पठाउला त। 12 तलाको निर्माण अनुमति रहेको टावरलाई 19 तलाको अनुमति दिएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन समिति नै बनाएका थिए। प्रमुख प्रशासकीय अधिकृतसँग चलेको विवादका कारण काठमाडौँ महानगरपालिकाको अहिलेसम्म सभा गरेर बजेट ल्याउन समेत सकिएको छैन। यस्तो अवस्थामा यो विषयले कतातिर मोड्ला र के होला त गम्भीर बन्न पुगेको छ। अब कसरी एक्सन ल्याउलान् त बालेन शाहले भन्ने कुरामा पनि यति बेला सबैको चासो चलेको छ। कांग्रेसको कारबाहीमा परे पूर्व मन्त्रीदेखि प्रदेश महामन्त्री र जिल्ला सभापतिसम्म। नेपाली कांग्रेसको गत निर्वाचनमा आफ्नो दलका उम्मेद्वारलाई पराजित गर्नुमा भूमिका खेलेको भन्दै नेता कार्यकर्तालाई कारबाही गरिरहेको छ। केन्द्रीय अनुसन्धान समितिको मिति यही असार 9 गतेदेखि 17 गतेसम्म बसेको बैठक निर्णय बुधबार सार्वजनिक भएको छ। स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आफ्ना उम्मेद्वार पार्टीले समर्थन गरेकाहरूलाई पराजित असहयोग गरेको कारणले कारबाही गरेको उल्लेख गरिएको छ। कारबाही निष्कासन र निलम्बन गरी दुई प्रकृतिको गरिएको छ। उम्मेद्वारका विरुद्ध असहयोग गरी पराजित गराउने गलत मनसायका साथ सामाजिक सञ्जालमा अडियो भिडियो लगायत अनेक हत्कडीहरूसँगको प्रयोग गरिएका प्रमाणहरूका आधारमा तपसिल बमोजिमका पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निष्कासन वा निलम्बन गर्ने निर्णय गरिएको निर्णयमा भनिएको छ। कारबाही पर्नेहरूमा पूर्व मन्त्री, प्रदेश महामन्त्री र जिल्ला सभापति, जिल्ला पूर्व सभापति समेत रहेको कास्कीका पूर्व मन्त्री कुमार खड्का, लुम्बिनीका महामन्त्री विक्रम खनाल, टोखाको जिल्ला सभापति विष्णु कुमार राईलाई 1 वर्षको लागि निष्कासन गरिएको छ। कास्कीका पूर्व सभापति कृष्ण केसीलाई 3 महिनाका लागि निष्कासन गरिएको छ। को को परे त कारबाहीमा?
तेह्रथुमका महासचिव सदस्य तुलसी सुब्बा कार्कीलाई पनि महासमिति सदस्य एवं गण्डकी प्रदेशका पूर्व मन्त्री कुमार खड्का, लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल, खोटाङका सभापति विष्णु कुमार राई, पर्सा जिल्ला क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति अदर विक्रम कुमार गुप्तालाई कारबाही गरिएको छ। उनीहरू एक वर्षका लागि पार्टी सदस्य समेत नहुने गरी निष्कासनमा परेका छन्। कास्कीका पूर्व सभापति कृष्ण केसीलाई 3 महिनाका लागि निलम्बन गरिएको छ। धनुषाको लक्ष्मी नयाँ गाउँपालिकाका सभापति आनन्द यादव, धनुषाका सबै नगरपालिकाका नगर सभापति खटम यादव, धनुषा नगरपालिका वडा नम्बर 1 का रामबाबु यादव र मुखियापट्टि मुसर बस्तीका सभापति फुलगेन यादव र कास्की जिल्ला क्षेत्र नम्बर 2 का क्षेत्रीय सहसचिव भावना श्रेष्ठ महिलाहरूलाई पनि पार्टीबाट हटाइएको छ। कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का महाधिवेशन प्रतिनिधि सभा भीमबहादुर शाह, कैलालीका निवर्तमान जिल्ला सचिव पूर्णकुमार कुँवर र धनगढी उपमहानगरपालिका 1 का पूर्व महासचिव सदस्य आनन्द जोशी पनि धनगढी उपमहानगरपालिका 2 का क्षेत्रीय प्रतिनिधि विक्रम विशेष पनि पार्टीबाट निष्कासन गरिएको छ। यति बेला काङ्ग्रेसको यो कडा कदमले कस्तो खालको प्रतिक्रिया देला भन्नेमा पनि आफ्ना आफ्ना टीका टिप्पणीहरू चल्न थालेका छन्। तर के को लागि र कसरी निष्कासन गरे भन्ने अहिलेसम्म खुलेको छैन। विपदको पूर्वानुमान गरेर पूर्व तयारीमा बारम्बार किन चुक्छ त सरकार? गत वर्ष असोजमा परेको अविरल वर्षाले सरकारलाई नराम्ररी झुलिदिएको छ। काठमाडौँ उपत्यकामै बाढीले वितण्ड मचायो, नागरिक घरविहीन भए। सिंहदरबारमा केही किलोमिटर दूरीमा रहेको ललितपुरको नक्कु खोलामा फँसेका नागरिकको उद्धार गर्न समेत सरकार चुक्यो। जति बेला नेपालमा बाढी गयो त्यति बेला देशका प्रधानमन्त्री अमेरिका भ्रमणमा थिए, तर कार्यवाह प्रधानमन्त्रीले परिचालन गर्न सक्ने यन्त्र र संयन्त्र नेपालमै थियो। बाढीले उपत्यकालाई नै विषमद बनाउँदा न सरकारले देख्यो न सरकारले आत्मग्लानि गर्यो। त्यस बेला र हालका समेत गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी नपुगेको कारण नागरिकहरूको समस्या उद्धार गर्न नसकिएको भन्दै टारेका थिए। यता नेपालमा बाढी जाँदा समेत मुख्य काम सकि नसक्दा समेत घुमघाममा व्यस्त भई फुर्सदले नेपाल फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली विमानस्थलमा थप गैर जिम्मेवारी भन्न पुगेका थिए। काठमाडौँमा यस्तो गरी बाढी आउला भन्ने कल्पना पनि थिएन, त्यस्तो कुरालाई वस्तुगत ढङ्गले लिनुपर्छ ओलीले भनेका थिए। नेपालमा भौगोलिक रूपमा जटिल संरचना भएको देश हो, जहाँ हरेक वर्ष बाढी पहिरो लगायत प्राकृतिक प्रकोपले पनि समस्या निम्त्याउने गर्दछ। सरकारी निकाय जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले प्रत्येक दिन मौसम पूर्वानुमानमा गरिएको हुन्छ। सरकारी संयन्त्रले नै गरेको पूर्वानुमानले पनि सरकारले ध्यान नदिँदा यति बेला सरकार जहाँ पायो त्यहीँ चुकेको देख्न सकिन्छ। त्यसो त अहिले पनि प्राकृतिक विपत्ति मात्र होइन, हाम्रा राजमार्गहरू मृत्यु मार्ग जस्तो बनेको छ। संसदमै कुरा सयौं पटक उठिसक्दा पनि राज्यले कानमा तेल हालेर बसिरहेको समस्या अहिले जिउको त्यों नै छ। मंगलबार उत्तरी छिमेकी प्रदेश चीनतर्फबाट आएको बाढीले नेपालमा ठूलो धनजनको क्षति गरेको छ। प्रहरीको तथ्याङ्क अनुसार हालसम्म 9 जनाको शव फेला परेको छ भने 19 जना बेपत्ता भएका छन्। नेपाल चीन सीमावर्ती क्षेत्रमा न ठूलो पानी परेको थियो न त पानी पर्ने पूर्वानुमान नै थियो। सोमबार राति एकाएक आएको बाढीले नेपालमा चीन सम्पर्क नै टुटाइदिएको छ। क्षति भएका भौतिक संरचना पुनर्निर्माण हुन सक्छ, तर त्यहाँ भएका जीवधनहरू हुन सक्दैनन्। त्यसो त नेपालकै भौगोलिक रूपमा जोखिमपूर्ण भूभाग भएको जिल्लामा पर्दछ रसुवा। त्यहाँ हुन सक्ने जोखिमबारे प्रशासनले सचेत गराएको होइन। जिल्ला प्रशासन कार्यालयले रसुवाले पनि 10 दिन अगावै अर्थात् गत असार 10 गते नै सूचना जारी गरेर नदी तटस्थ क्षेत्रमा सतर्कता अपनाउन आग्रह समेत गरेको थियो। चीनको तिब्बती क्षेत्रमा मुहान भई रसुवा जिल्लामा प्रभाव पर्ने क्षेत्र बनिरहेर बहेका नदीहरू चालु सक्रिय मनसुनका कारण नदीको बहाव बढ्न गई तटस्थ क्षेत्रमा आसपासका बस्ती निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदीको तटस्थ क्षेत्रमा आसपासमा अवस्थित कार्यालयहरू विधिवंश हुन पुगेका छन्। विपदको जोखिम बढ्न सक्ने सम्भावना रहेको भनी आवश्यक पूर्व तयारी र सावधान पनि अपनाउनका लागि सूचना प्राप्त भएकाले रसुवा जिल्ला भई हरेक भोटेकोशी नदी, त्रिशुली नदी, लाङटाङ खोला, चिलेम खोला र यस जिल्लाका अवधि अन्य नदी खोला आसपासका क्षेत्रमा बाढी पहिरो विपन्ने जोखिमहरू रहेको उक्त क्षेत्रमा बसोबास गर्ने आम जनसमुदाय नदी आसपासमा निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदीको तटस्थ क्षेत्रमा अवस्थित कार्यालयहरूले आवश्यक पूर्व तयारी एवं सावधान अपनाउनु पर्ने हुने अनुरोध छ।
प्रशासनको विज्ञप्तिमा जारीमा पनि यही भनिएको थियो। 10 दिन पहिले मङ्गलबार घटना हुन सक्ने घटनाको पूर्वानुमान गरिएको तर पूर्व तयारी नगरिँदा घटना घट्यो र त्यसको जोखिमपूर्ण बस्ती र क्षेत्रमा नेपालमा अझै समयको र सयौंको सङ्ख्यामा तर त्यहाँ राज्यले ध्यान जान सकेन। राज्य जहाँ पनि चुकेकै देख्न सकिन्छ, राखेको राज्य फुकेको कहीँ छैन र काम गर्न सकेको कहीँ देखिँदैन। मौसम विरुद्धको यस वर्षको औसतभन्दा बढी पानी पर्ने भविष्यवाणी रहेका छ। औसतभन्दा बढी पानी पर्ने पूर्वानुमान नै औसतभन्दा बढी क्षति हुन्छ भन्ने सङ्केत र सूचना पनि हो। तर सरकारले त्यसको तयारीमा जुटेको छ, न त विपद पूर्व तयारीमा नै जुट्नका लागि आवश्यक स्रोत साधन जुटाएको छ। विपदपछि हेलिकप्टरबाट अवलोकन गरिनु र घटनाको घटिसकेपछि सिंहदरबारमा मिटिङ गरिनुले मात्र नागरिकप्रति राज्यको दायित्व हो भन्ने मात्र सरकारले नबुझ्ने र त्यही बुझ्ने हो भने यसको भोलि बिहानको परिणाम के हुनेछ सरकारले बुझ्नेछ। कहिले पनि हाम्रो सरकारले पूर्वानुमान र पूर्वानुमान अनुसारको त्यो चाँजो पाँचो मिलाउँदैन, त्यहाँ कुनै पनि आयोजनाहरू गर्दैन। जब विपद आउँछ तब मात्र हाम्रा सरकारका नेताहरूले भन्ने गर्दछन्। त्यहाँ गएर हेलिकप्टरबाट अवलोकन गरेर आएर मन्त्री परिषदमा मिटिङ गरेर मात्र समाधान हुँदैन। समाधानको लागि त पूर्वानुमानले भनाइ अनुसार पहिले नै सतर्कता अपनाउनु पर्ने हो। तर हाम्रो देशका नेताहरूले कहिले पनि त्यो काम गर्न सकेका छैनन्, सधैँ आफ्नो काममा चुकिरहेका छन्। जहिले पनि यो हाम्रा नेताहरू चुकिरहँदा देशको विकास अँध्यारोतिर जान पुगिरहेको छ। हाम्रो जस्तो विपरीत र वीर सङ्गठित हुने देशलाई कसरी समाधान गर्ने भन्नेमा चासो।